ईश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु हो तडित वित विनन्दित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी गोवर्धनधारी तिनै पूर्ण ब्रह्म परमात्मा भगवान श्री राधा कृष्णको चरण कमलमा सतत सतत नमन अर्पण गर्दछु। व्यासस्थलमा सजिनुभएका 33 कोटी देवी देवताको चरण कमलमा साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। 33 कोटी देवी देवता साथै जस जसले जो जो इच्छाले आफ्ना कुल पितृलाई सम्झिएर यहाँ आफ्ना पितृहरूको उद्धारार्थ सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, हजुरहरू सबैजनाको पितृहरूले मुक्ति पाउन्, मोक्ष पाउन् भनी भगवान श्री कृष्णसँग प्रार्थना गर्दछु। सुखदेवजी महाराज, व्यासजी महाराजको चरण कमलमा सतत सतत नमन। आमा जगदम्बा पराम्बा भगवतीको चरण कमलमा सतत सतत नमन अर्पण गर्दछु। बाबा पशुपतिनाथको चरण कमलमा सतत सतत नमन अर्पण गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण मेरा प्यारा भावमयी भक्तिमयी माता पिता दाजु भाइ दिदीबहिनी सबै सबैको भागवत भगवानको कृपाले कल्याण होस् भनी भागवत भगवानसँग प्रार्थना गर्दछु। समादरणीय भक्त सज्जन, आज यस पावन घडीमा, यस पावन पुण्य स्थलमा मलाई निम्ता गर्नुभएकोमा सर्वप्रथम त आयोजक परिवारलाई कार्य सफलताको आशीर्वाद शुभकामना सहित हार्दिक धन्यवाद अर्पण गर्दछु। यहाँ हामीलाई सुन्नको लागि केही शास्त्र, धर्म अनि हाम्रो संस्कार र संस्कृतिको विषयमा जान्नको लागि जिज्ञासु पिपासु सम्पूर्ण मेरा प्यारा भक्त सज्जनहरूमा हार्दिक नमन अर्पण गर्दछु। सज्जनवृन्द, यस कार्यक्रमको सङ्कल्प गर्दा हाम्रो सुशील गुरु आदरणीय व्यासाचार्य माताजी लगायत सम्पूर्ण गुरुवर्गहरू सबैलाई भागवत भगवानको कृपाले कार्य सफल होस्, सिद्ध होस् भनी भगवानसँग प्रार्थना गर्छु। कलाकार बन्धुहरू, सुरक्षा दिनुहुने सम्पूर्ण साथीभाइहरू, यो ठाउँ उपलब्ध गराउनुहुने जो जो हुनुहुन्छ परिवार समुदाय, हजुर सबैको कल्याण होस्, मङ्गल होस् भनी भगवानसँग प्रार्थना गर्छु। सज्जन, भागवतले त भन्छ, जुन ठाउँमा भागवत लाग्दछ त्यो ठाउँ केवल माटो हुँदैन, त्यो ठाउँ केवल जमिन हुँदैन, त्यो वृन्दावन हुन्छ। भागवत लागेको ठाउँको माटो मात्रै उठाएर घरमा लिएर गयौँ भने पनि त्यो वृन्दावनको ब्रज रज, वृन्दावनको माटो लिएर आए बराबरको पुण्य मिल्छ भनेर हाम्रा धर्मशास्त्रहरूले वर्णन गरेका छन्। किनभने सज्जनवृन्द, आज यहाँ जुन भाव, जुन भक्ति, जुन प्रेमले हजुरहरू उपस्थित हुनुभएको छ, त्यसै गरी हजुरहरूले गर्नुभएको सानो सहयोगको फल, हजुरहरू केवल भावले कथा श्रवण गर्न आउनुभएको फल त्यसै गरी फल्दछ। जसरी तुलसी अपनी रामको रिझ भजो याथी, उल्टो सुल्टो जामिए खेत पडेको बीज। जसरी एउटा खेतमा झरेको बिउ उल्टो झरे पनि उम्रिन्छ, सुल्टो झरे पनि उम्रिन्छ, त्यसै गरी सत्कर्ममा गरेको लगानी मन नलागी नलागी गरेको भए पनि, खुसी मनले गरेको भए पनि त्यसको पुण्य फल पक्का मिल्नेछ। सज्जनवृन्द, आज पवित्र उद्देश्य लिएर यो कार्यक्रमको आयोजना गर्नुभएको छ आदरणीय हाम्रा पूज्य गुरुवर्गहरूले, माताजी लगायत सम्पूर्णले र हजुरहरूले साथ दिन आउनुभएको छ। त्यसै गरी हजुरहरूको साथ फल्नेछ, फुल्नेछ, जसरी खेतमा झरेको बिउ उम्रन्छ। सज्जनवृन्द, हामी बडो व्यस्त जीवनमा छौँ, यति व्यस्त छौँ, हामीलाई हाम्रो लागि समय छैन। बाआमाले जन्माइदिनु भयो, उहाँहरूले हुर्काइदिनु भयो, सानो उन्जेल त खुट्टा नलागुन्जेल त पाउ नचलुन्जेल त ताते ताते गर्दै हातमै समातेर हिँडाउनु भयो। अलिकति पाउ लाग्यो, पाउ चल्न थाल्यो, अब हाम्रा इच्छाहरूले उडान भर्न थाले, हामी बिस्तारै गुण छोडेर बाहिर निस्क्यौँ। अनि सबैको उद्देश्य एउटै बन्यो, संसारमा धन कमाउने, सम्पत्ति कमाउने, पैसा कमाउने। म यहाँ ब्यासमा बसेर तपाईहरुलाई ढाँट्दिनँ, पैसा नकमाउनुहोस् केही होइन, पैसा म भन्दै भन्दिनँ, टन्नै कमाउनुहोस् पैसा, यति कमाउनुहोस्, यति कमाउनुहोस् कि तपाईहरुलाई कुनै यस्तो धार्मिक स्थलमा गएर यसो अलिकति दान दिँदाखेरि दान दिए जस्तो एउटा हातले दिएको अर्को हातलाई नलागोस्, थाहा नहोस्, त्यति धेरै कमाउनुहोस्। तर कमाएको धन मध्येमा केही धन सत्कर्ममा खर्च गर्नुहोस्। किन थाहा छ? हजुरले अरबौं सम्पत्ति जोड्नुहोला, करोडौं सम्पत्ति जोड्नुहोला, हजुरले कमाएको धन हजुरले त भोग गर्न पाउनु भएन, किनभने हजुरको जीवन त धन कमाउँदा कमाउँदै सकियो। अब भोग कसले गर्छन्? हजुरका छोरा नाति, हजुरका परिवारले भोग गर्छन्। परिवार राम्रै परे भने त ठिकै छ, परिवार राम्रो परेन, अझ डिभोर्स सिभोर्स भयो भने त त्यो पनि भोग गर्न आदिमै सकिन्छ, भोग गर्न पाउनु न आजभोलि त गाह्रो छ नि, हैन? र तपाईका सन्तानले यदि तपाईले कमाएको धन, भले ही तपाईले सही कर्म गरेर कमाउनु भएको धन किन नहोस्, तपाईका सन्तानले गलत कर्ममा त्यसलाई खर्च गरे भने मरेर पनि तपाईले सुख पाउनुहुन्न, त्यहाँ गएर पनि तपाईले दुःख पाउनुहुन्छ। त्यही भएर हाम्रा बाउ हजुरबाउहरूले भन्ने गर्नुहुन्थ्यो, बाबु कमसेकम एउटा पिपलको रुख रोप्नु है, एउटा बरको रुख रोप्नु है, कमसेकम माथि गएर ऋण तिर्न पुगेन भने त्यही पिपल र बर हामीले रोपेको बिरुवाको बोक्रा काटेर पितृहरूलाई हाम्रो ऋण तिरिदिन्छन् अरे, त्यही भएर एउटा बिरुवा चाहिँ रोप्नु है भनेर भन्नुहुन्थ्यो। सज्जन, सत्यम शौचम दया दानम, धर्मको यो चारवटा पाउ थियो। आजको मान्छेमा सत्यता छ? आजको मान्छेमा सत्यता छैन। मान्छे भन्छन् नि झुटले संसार चल्दैन, तर आजभोलि सत्य बोल्यो भने संसार डामाडोल हुन्छ। दिनभरि बुढो अर्की गर्लफ्रेन्डसँग घुम्न गएको छ, बेलुका आएर बुढीलाई भन्नुहोस् त गर्लफ्रेन्ड घुमाउन गएको थिएँ भनेर, के हुन्छ? अनि बुढी दिनभरि अर्कैसँग घुम्न गएको थिए, आएर बुढोलाई भन्नुहोस् त म घुम्न गएको थिएँ भनेर, के हुन्छ? ढाँट्न सुरु त्यहीँबाट हुन्छ। सुरुमा परिवारलाई ढाँट्नबाट सुरु हुन्छ, स्कुल जाने, कलेज जाने भनेर, साथीसँग जाने, साथीकोमा बस्न जाने, पढ्न जाने भनेर त्यहाँबाट सुरु हुन्छ। अनि त्यो हुँदै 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 हाम्रो आदत बन्छ र झुट नै मान्छेको सहारा बन्छ। सज्जन, आज सत्यता मान्छेमा छैन। धर्मको एउटा पाउ काटियो, शुद्धता छ। हाम्रो पेट हजुरहरूलाई लाग्दो पेट हो भनेर होइन, यो डम्पिङ साइट हो, डस्टबिन हो। जे पनि यहीँ, जे पनि यहीँ, गनाउने पनि यहीँ, नमिठो पनि यहीँ, मिठो पनि यहीँ, सबै यहीँ। हामीले यसलाई के बनाएको छौँ? डस्टबिन बनाएको छौँ। हामीमा शुद्धता छ, पवित्रता छ, त्यो पनि छैन। दया, मलाई मेरो परिवारका मान्छेभन्दा फाल्टु मान्छेलाई दुःख पर्यो भने दया लाग्दैन। आजभोलि त परिवारकै मान्छेलाई दुःख पर्दा पनि, अप्ठ्यारो पर्दा पनि मान्छेले दया गर्न छोडिसके भने दया पनि सकिएर गयो। अब एउटा पाउ बाँकी छ सज्जनवृन्द, यो कलियुगमा धर्म रक्षा गर्ने, त्यो हो दान। कमसेकम 2-4 रुपियाँ, 2-4 हजार रुपियाँ। कहीँ राम्रो कार्य हुँदैछ, कहीँ कसैले राम्रो काम गर्दैछ भने त्यहाँ गएर दिन मन लाग्छ, दिउँ दिउँ लाग्छ। त्यो चाहिँ हजुरहरूभित्र भएको बाँकी धर्म हो। त्यो हजुरहरूभित्र सञ्चित धर्म जुन छ, त्यो धर्मको कारणले दिउँ दिउँ लागेको हो। आजसम्म यो संसारमा सुन्नु भएको छ कोही दान दिएर गरिब भयो अरे भन्ने? अह। हामी वृन्दावनमा बसेर पढ्दाखेरि त्यहाँ मारवाडीहरू आउँथे, हामीलाई भण्डारा गराउँथे वृन्दावनमा, लाखौँ लाख खर्च गर्थे, प्रत्येक दिन भण्डारा हुन्थ्यो, एक एक आश्रममा भण्डारा हुन्थ्यो। अनि हामीलाई अचम्म लाग्थ्यो, पैसा पनि दिन्छन्, खाना पनि 84 व्यञ्जन, कपडा पनि दिएका छन्, यिनीहरूले यत्रो खर्च गरेको होला, यिनीहरू पागल हुन्, मूर्ख हुन् जस्तो लाग्थ्यो। तर पछि थाहा भयो सज्जनवृन्द, उनीहरू जीवनमा सुखी हुनुको एउटै मात्रै कारण के रहेछ भने उनीहरूले दिनको लागि कहिले पनि यो मुठी पार्दैन रहेछन्, उनीहरूले अरूको सेवामा मुठी पार्दैन रहेछन्। त्यही भएर आज पनि त्यो समाजलाई सबैभन्दा धनाढ्य समाज भनेर चिन्छौँ हामी। सज्जन, आज यो स्थानमा यसरी यज्ञ भइरहँदा आज केवल यो भूमि मात्रै शुद्ध भएको छैन, यो आवाज ध्वनि जुन जुन घरसम्म जस जसको कानसम्म पुगेको छ उनीहरूको पनि जीवन धन्य भएको छ। एक दिन एउटा चरा झुक्किएर घुम्दै घुम्दै भागवत भइरहेको ठाउँमा आएछ, पण्डालमा आएछ। त्यो चराले झुक्किएर तीन पटकसम्म त्यो भागवत लागिरहेको पण्डालको परिक्रमा गरेछ, घुमेछ। जब त्यो चरो यो संसार छोडेर गयो, देहत्याग गर्यो उसले, उसलाई यमराजका दूत लिन आएका थिए तर लान सकेनछन्। देवताका दूतहरू आएछन्, देवदूतहरू आएछन्। अनि यमदूतहरूले देवदूतलाई सोधेछन्, के कति कारणले यसलाई लिएर जाँदैछौ? तब देवदूतहरूले भनेछन्, यसले जानी अन्जानीमा भए पनि जहाँ भागवत भइरहेको थियो त्यहाँ गएर तीन पटक परिक्रमा गरेको थियो, जसको कारणले यसको जन्म जन्मको पापबाट यो मुक्त भयो, जन्म जन्मको पापबाट निवृत्त भयो र आज मोक्षको मार्ग भेटाएको छ यसले। त्यसैले भास्वते सर्ववेदेषु गीयते नारदादि वर्तते त्रिषु लोकेषु तर्यन्ते भवसागर। जसलाई सम्पूर्ण वेदहरूले गान गरेका छन्, जसलाई नारदादि उच्च कोटिका ऋषिमुनिहरूले आफ्नो वीणामा तान भर्दै भर्दै गाउँदै हिँड्छन्, जसलाई तिनै लोकमा वर्णन गरिन्छ, जसले यो भवसागरबाट, यो भवाटवीबाट, यो असार रूपी संसारबाट, यो माया मोह पाप दुष्कर्मको हिलाम्य स्थानबाट हामीलाई बाहिर निकाल्ने काम गर्छ, त्यो हो भागवत। सुन्दा त केवल कथा मात्रै हो, तर नझुक्किनुहोस्, भागवत कथा होइन। भागवतले हामीलाई जिउन सिकाउँछ, भागवतले हामीलाई मर्न सिकाउँछ। बाँच्न त जसोतसो सिकिएला, जानिएला, बाँचिएला, तर सज्जन हामीलाई भागवतले मर्नको लागि सिकाउँछ। त्यसैले यो दिव्य भूमिमा, यो पावन भूमिमा आज पाइला टेकेर यस स्थानमा मैले पनि यो भागवतमा सहभागी हुन पाउनु मैले बडो अहोभाग्य ठानेको छु। यो अवसर प्रदान गर्नुहुने सम्पूर्णलाई मेरो कोटि कोटि नमन छ। सज्जनवृन्द, धर्म त्यो होइन जसले केवल हामीलाई शास्त्रको गुणगान मात्रै गर्न सिकाओस्। धर्म त त्यो हो जसले परोपकार गर्न सिकाओस्, सत्कर्ममा साथ दिन सिकाओस्। अब कर्म गर्दै जाँदा सत्कर्म गर्ने क्रममा केही केही बाधा अडचनहरू आउँछन्। कसैले बाहिर बसेर भनिदिन सक्छ, ए यिनीहरूले त पैसा कमाउनलाई मात्रै यज्ञ गरेको हो, नजानु है, त्यहाँ जानु, सुन्नु मात्रै अनि एक रुपियाँ पनि नदिनु, फर्किएर आउनु भन्न सक्छन् नि। किनभने सज्जनवृन्द, मानव र पशुमा दुईटा फरक छ। पशुमा पनि एउटा, म थोरै त्यो भन्न त नमिल्ने, त्यही पनि जनावर जो यसो गल्लीमा डुली हिँड्छ नि, त्यसमा र मान्छेमा दुईटै फरक छ कि जीवनभरि मन्दिर अगाडि बसेर मन्दिरको प्रसाद खाए पनि त्यो कुकुर कहिले मान्छे बन्न सक्दैन सज्जनवृन्द। त्यसैले हामी त्यो कर्मको लागि दुःख गरौँ। किनभने हेर्नुहोस्, राक्षसको कुलमा पनि प्रहलादको जन्म भयो, राक्षसको कुलमा पनि प्रहलादको जन्म भयो। उभय कुल तारक भएर उहाँ निस्किनु भयो। उहाँले आफ्ना सम्पूर्ण पितृहरूको उद्धार गरिदिनु भयो। जब भगवानको कृपा हुन्छ, जब मेरो रामको कृपा हुन्छ, तब सज्जन संसारमा कुनै पनि कुराको आवश्यकता पर्दैन।
हामी भगवान कहाँ गएर माग्छौँ, मलाई छोरा दिनुहोस्, मलाई छोरी दिनुहोस्, मलाई धन दिनुहोस्, मलाई राम्री श्रीमती दिनुहोस्, मलाई राम्रो श्रीमान दिनुहोस्, मेरो विदेशको भिसा लागोस्, अनेक अनेक माग्छौँ हामी, हैन? तर सज्जन, जुन दिन हामीले यी सम्पूर्ण कुरा छोडेर परमात्मा स्वयंलाई माग्न थाल्छौँ कि हजुर मेरो भइदिनुहोस्, जब स्वयं भगवान नै तपाईँको बन्नुहुन्छ तब तपाईँलाई कुनै चिजको आवश्यकता पर्दैन। जब स्वयं भगवान तपाईँको पोल्टोमा आएर बस्नुहुन्छ तपाईँलाई केहीको आवश्यकता पर्दैन। बलिले के गर्यो? स्वयं नारायणलाई द्वारपाल बनायो। किनभने भगवानले त प्रष्ट रूपमा गीतामा भन्नुभयो, अहम भक्त पराधीनो यस्वतन्त्रैव प्रिय साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्तजन प्रिय। म त श्रीमद् भागवतमा पनि उल्लेख छ, अहम भक्त पराधीनो। भगवान स्वतन्त्र छन् छैनन्? भगवान पनि भक्तको पराधीन छन्, भक्तको अधीनमा बस्नुपर्छ। यस्वतन्त्रैव प्रिय, म अस्वतन्त्र छु, म स्वतन्त्र छैन, म मेरो प्रियजनहरूको कैदी हुन्छु। साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्तजन प्रिय। साधुको अर्थ वेशभूषा, दारी, कपाल यस्तो चन्दन होइन सज्जनवृन्द। साधु भनेको त स्वभाव हो, कृपा हो, आशीर्वाद हो। जो साधु हृदयका छन्, जो संसारको कल्याण चाहन्छन्, कसैलाई नराम्रो गर्नुभन्दा पहिला, कसैको बारे नराम्रो सोच्नुभन्दा पहिला हजार पटक उनीहरूले सोच्छन् र ती कुराबाट टाढै रहन्छन्। ती साधु हुन्। त्यस्ता साधुहरूको अधीनमा हुनुहुन्छ भगवान। त्यस्ता साधुहरूले भक्ति सूत्रोपनद्ध, भक्तिको डोरीले उपनद्ध गरेर बाँधेर आफ्नो हृदय संसारमा कैद गरेर राख्न सक्छन् भगवानलाई। हामी त्यो भगवानको कथा श्रवण गरिरहेको छौँ जो कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसामर्थ्यवान हुनुहुन्छ। अनि यो कथा यस्तो छ सज्जनवृन्द, तदेव रम्यम रुचिरम नवम नवम, जति सुन्यो त्यति नयाँ लाग्छ। आज माताजी आएर हजुरहरूलाई कथा श्रवण गराउनु भयो, कति आनन्द आइरहेको छ। भोलि यही ठाउँमा अर्को गुरु आएर कथा सुनाउन लाग्नुहोला, कथा यही हो, तर कति मजा आउँछ, कति आनन्द आउँछ। तदेव रम्यम रुचिरम नवम नवम, जति पटक सुन्छौँ त्यति पटक हामीलाई नयाँ नयाँ लाग्दछ अनि हाम्रो मन रमाउँछ, मन खुसी हुन्छ। सज्जनवृन्द, यो संसारमा सबै मान्छे दुखी छन्। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोडे थोडे सब दुखी, सुखी राम के दास। कोही तन दुखी छन्, कोही मन दुखी छन्, कोही धन नभएर निराश छन्। थोरै थोरै सबैलाई दुःख छ, तर सुखीको छन् भगवानका सच्चा भक्त, ती राम ती कृष्णका दास छन्। तपाईँलाई मैले यसो कोही कोही बेला सोधेँ भने भेटेर के छ हजुर खबर? ठिकै छ हजुर, यता पनि दुख्छ, डाक्टरले अमिलो पनि नखानु भनेको छ, पिरो पनि नखानु भनेको छ, सुगर पनि अरे, प्रेसर पनि अरे, बाथ पनि अरे, अझ आमा चेलीबेटी आजभोलि त एउटा एउटा बच्चा जन्मिसके पछाडि नसाको समस्या, हड्डीको समस्या, यता दुख्ने, यता घोच्ने, यता पोल्ने, अनेक। ठिकै छ, यस्तो यस्तै चलिरहेछ। तर तपाईँले कुनै साधुलाई सोध्नुहोस्, महाराज के छ खबर? अरे भाइ बडो बिन्दास, आनन्द छ। किनभने उसँग त्यो चिज छ जुन चिज पाइसकेपछि उसको दुःख, उसको कष्ट नष्ट हुन्छ। त्यो हो चिन्तामणि। चिन्तामणि भनेको यिनै श्री कृष्ण। त्यसैले भागवत श्रवण गर्दै गर्नुपर्छ सज्जन वृन्द, कथाहरू श्रवण गर्दै गर्नुपर्छ, सत्सङ्गमा जानुपर्छ। सत भनेको सत्य, सत्यको सङ्गमा जानु नि सत्सङ्ग हो। अनि सत्सङ्ग कहाँ हुन्छ? यहाँ हुन्छ। सन्तको सङ्गमा जानु नि सत्सङ्ग हो। किनभने नि सज्जन वृन्द, हरि रिजै जग देत हे, हरिजन हरि देत। यदि भगवान खुसी हुनुभयो भने तपाईँलाई संसार दिनुहोला, तर एउटा सच्चा सन्त, सच्चा गुरु खुसी भयो भने स्वयं हरि तपाईलाई दिनुहुन्छ। त्यही भएर के गर्नुपर्छ? सन्तन के संग लाग रे ओ तेरी अच्छी बनेगी, संतन के संग लाग रे ओ तेरी अच्छी बनेगी, अच्छी बनेगी तेरी अच्छी बनेगी, अच्छी बनेगी तेरी बिगड़ी बनेगी, संतन के संग लाग रे ओ तेरी अच्छी बनेगी, संतन के संग लाग रे ओ तेरी अच्छी बनेगी। जब सन्तको सङ्गमा हामी जान्छौँ, हाम्रो बिग्रिएको पनि बन्छ, सबै नराम्रो राम्रोमा परिणत हुन्छ सज्जनवृन्द। यो पक्का हो। जीवनमा तपाईँ दुःख पाउनुभयो भने सज्जनवृन्द, बुढापाकाले भन्ने गर्छन्, दुईजनाको शरणमा जानु, त्योभन्दा ज्यादा कतै नजानु, एउटा गुरु अनि एउटा गोविन्द। किन थाहा छ? किनभने सज्जनवृन्द, घाउमा लगाउने नुन त हरेक मान्छेको घरमा हुन्छ, तर मलम जहीँ तहीँ हुँदैन। मलम हुने ठाउँ भनेको एउटा गुरु, एउटा गोविन्द। यी दुईटाले मात्रै तपाईँको घाउमा, आध्यात्मिक घाउमा मलम लगाउन सक्छन्। अरूले त है, तपाईँले विश्वास गरेको साथीलाई एउटा कुरा भन्नुहोस्, कति माया गरेको साथीलाई एउटा कुरा, एउटा दुःखको कुरा सुनाउनुहोस्, तपाईँसँग छुटिसकेपछि त्यसले उसले माया गरेको मान्छेलाई सुनाउँछ, त्यसपछि उनीहरूले खुच्चिङ बनाउँछन्। त्यही भएर भनिन्छ नि सज्जनवृन्द, सुख र दुःख त्यो हाम्रो मगजको उपज हो। हाम्रो मनमा सधैँभरि दुईटा घोडा दौडिन्छ, एउटा पोजिटिभ घोडा राम्रो घोडा, अनि एउटा नेगेटिभ घोडा नराम्रो घोडा। अब हामीले कुन घोडालाई बढी घाँस हाल्छौँ, कुन घोडालाई बढी चारो हाल्छौँ, त्यसले हाम्रो जीवन तय गर्छ। हामी जस्तो भोजन गर्छौँ हाम्रो मन त्यस्तो हुन्छ। जैसी अन्न वैसी मन। हामी जस्तो भोजन गर्छौँ हाम्रो शरीरमा रगत त्यस्तै बन्छ। जस्तो रगत हाम्रो शरीरको नसा नसाबाट दौडिएर मन मस्तिष्कमा पुग्छ, हाम्रो सोच्ने, हाम्रो गर्ने व्यवहार सबै त्यस्तै हुन्छ। त्यो भएर यी सम्पूर्ण कुराबाट पार पाउनको लागि सत्सङ्गभन्दा ठुलो उपाय केही पनि छैन सज्जन वृन्द। सत्सङ्ग भनेको के अरे? सत्यको सङ्गमा जानु, सत्यको साथमा जानु, सत्यको नजिक बस्नु। अनि यहाँ सत्य को छ भनिदिनुहोस् त, कोही छ सत्य? एउटा कुनै चिज छ भने त्यो केवल परमात्मा हो, त्यो बाहेक अरू केही सत्य छैन। मृत्यु झुटो हो, जन्म झुटो हो, हामी कहिले मर्दै मर्दैनौँ। शरीर भनेको त जसरी अहिले जाडो भएको छ, ड्याम्म लुगा लगाएर आउनु भएको छ, भरे घरमा गएर खोलिदिनुहुन्छ, लुगा फेर्नुहुन्छ, बस। जो वस्त्रको रूपमा धारण गरेर आएको छौँ। कबीरजी महाराजले बडो गजबसँगले भन्नुभएको छ, कबीरा जब हम पैदा हुए, कबीरजी महाराजले भन्दै हुनुहुन्छ, जब हामी पैदा भयौँ कि जग हँसे हम रुए, यो सारा संसार हाँस्यो, तपाईँको आमा बुवा पनि हाँस्नुभयो, खुसी हुनुभयो, तपाईँ रुँदा संसार खुसी हुन त तपाईँ जन्मिने बित्तिकै सुरु भएको। तर कबीरजी भन्नुहुन्छ, ऐसी करनी कर चलो कि हम हँसे जग रोए, चदरिया झीनी रे झीनी, राम नाम रस पीनी चदरिया झीनी रे झीनी, राम नाम रस पीनी चदरिया झिनी रे झिनी। के भन्नुभयो? यस्तो कर्म गर्नु सरे कि दुनियाँ रोस् अरे अनि तपाईँ हाँस्नु सरे। तपाईँको खुसीमा दुःख हुन त तपाईँ जन्मिने बित्तिकै मान्छेले सुरु गरिसकेका छन्। यहाँ सज्जन वृन्द, बाँचुन्जेली मान्छेले खुट्टा तानेर लडाउँछन् अनि मरेपछि काँधमा हालेर बोकेर हिँड्छन्। त्यसैले त्यसको शरणमा जानु जसको शरणमा गएपछि अरूको आवश्यकता पर्दैन। अष्ट कमल का चरखा बनाया, पांच तत्व की पूनी। अष्ट कमल का चरखा बनाया, पांच तत्व की पूनी। 9-10 मास बुनन को लागे, 9-10 मास बुनन को लागे, मूरख मेला कीनी चदरिया झिनी रे झिनी। राम नाम रस पीनी चदरिया झिनी रे झिनी। झिनी रे झिनी रे झिनी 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 झिनी रे झिनी। पञ्चतत्वले बनेको हाम्रो शरीर छ। क्षिति जल पावक गगन समीरा, पञ्च रचित अति अधम शरीरा। यो शरीरलाई